सुश्री सम्पत्ती मेरो टाइटलमा राखे जस्तो लाग्यो आफूलाई चाहिँ।
एक्टरहरूले एकदमै राम्रो काम गर्नुभएको छ, सबैको पर्फर्मेन्स एकदमै राम्रो छ।
एउटा फरक खालको कमेडी छ,
फरक खालको। अब सलुन भाइको पनि एक्टिङ राम्रो लाग्यो, विनोद भाइको पनि मलाई मन पर्यो।
सबै।
सुशील पत्रकार चाहिँ सुब्रत आचार्यज्यूको पत्रकारिता राम्रो लागेको थियो। उहाँको फर्स्ट फिल्म हेर्दैछु मैले र निर्देशकीय क्षमता पनि अत्यन्त मिठो लाग्यो, राम्रो लाग्यो।
जो जो आउनुभएको थियो कि जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले राम्रो भनिदिनु भएको छ, उत्साहित भएको छु।
सुश्री सम्पत्ती मेरो टाइटलमा राखे जस्तो लाग्यो आफूलाई चाहिँ। अनि इन्टरटेनिङ छ फिल्म। आज दुईजना, कहिले दीपकजी आउने कहिले म आउने मात्रै भइरहेको थियो, आज दुईजना आएछौँ। दिपाश्रीसँग सुश्री के छ त?
सिनेमाको बारेमा बोल्नु परेन?
दिपाश्रीको बारेमा
होइन, दिपाश्रीको बारेमा कि?
दिपाश्रीको बारेमा बोल्दा हुन्छ, दिपाश्रीलाई जोडेर सुश्रीको बारेमा बोल्दा हुन्छ।
सुश्री सम्पत्ती अब सिनेमा अब हाम्रै जनराको सिनेमा हो, कमेडी जनराको सिनेमा हो। यसमा एक्टरहरूले एकदमै राम्रो काम गर्नुभएको छ, सबैको पर्फर्मेन्स एकदमै राम्रो छ। अनि त्यसपछि निर्माताले खर्च पनि गर्नुभएको छ, गीत सङ्गीत पनि राम्रो छ।
गीत सङ्गीत पनि एकदम राम्रो।
सुब्रतजीलाई शुभकामना छ। अब कमेडी मन पराउने, कमेडीको पनि जनरा उपजनरा हुन्छ। यो कमेडीको लागि अब तपाईँ जो मान्छे इन्टरटेनमेन्टको लागि आउनुहुन्छ, हेर्दाखेरि अब एक्टरको पर्फर्मेन्सहरू एकदम राम्रो लाग्छ उहाँहरूलाई। मैले भन्नुपर्ने सुश्री उहाँ सदाबहार सुश्री। अनि अहिले चाहिँ उहाँहरूको एउटा पार्टी खोलेको छ, त्यसको प्रेसिडेन्ट चाहिँ कोमल ओलीजी हुनुहुन्छ, अनि महासचिव चाहिँ अहिले भर्खरै हुनुहुन्छ, भएको छ।
नियुक्त भएको?
अनि मानार्थ सदस्य राय समाललाई दिने भयो, राय समालजीको उहाँको त बिहा भयो, त्यस कारणले अहिले कोमलजीको नेतृत्वमा गठन भएको छ सुश्री सम्पत्ति टोली। त्यो दुइटैसँग सम्पत्ति छ, उहाँसँगै सम्पत्ति छ, कोमल ओलीजीसँगै सम्पत्ति छ।
तपाईँ त एकदमै प्रिमियर स्पेसल सोमा नजाने भनेर घोषणा गर्नुभएको थियो एक समय, फेरि लगालग दुई टाइम भेटियो, आफ्नो वचन तोड्नु भयो?
होइन, लगालग दुईचोटि भेटेको कारण चाहिँ जो पत्रकार साथीहरू हुनुहुन्छ उहाँसँग सम्बन्ध सुमधुर हुन्छ होइन, अनि हाम्रो बारेमा लेखिदिरहनु भएको हुन्छ, हाम्रो बारेमा बोलिदिरहनु भएको हुन्छ, अनि हामीले पनि एउटा कर्तव्य हो उहाँको आफ्नो फिल्ममा जाँदाखेरि, त्यही कारण हो।
सम्बन्ध कायम राख्नलाई यसरी देखिरहनु
त्यो पनि हो, एउटा एक किसिमले हो पनि।
होइन, अब यस्तो पनि हो, त्यो कुरा पनि हो होइन। जस्तो अब हामीले मात्रै बनाएको कुरा, हामीले मात्रै गरेको कुरा, उहाँहरूले यस्तो सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई पनि त सपोर्ट गर्नुपर्छ नि
गर्नुपर्छ फेरि। अनि यस्तो कमेडी जनराको फिल्म हो, सपोर्ट आफ्नो एक किसिमको सपोर्ट पनि गर्नुपर्छ।
कस्तो खालको बगिरहेछ त्यो पनि हेर्नुपर्छ नि।
अब ह्याट्रिक निर्देशक हुनुहुन्छ कमेडी जनराको, कस्तो लाग्यो एज अ निर्देशकीय पाटो हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ?
सुब्रतजीको अब मनमगन गीतदेखि नै फ्यान भइसकेँ म चाहिँ। अनि त्यसपछि सुब्रतजीको धेरैवटा म्युजिक भिडियोहरू पनि हेरेको छु, तर मनमगनले एकदमै मन छोएको थियो। अनि आज यो चलचित्र हेर्दाखेरि सबभन्दा ठुलो कुरा स्क्रिन प्ले हुनुपर्छ मेरो विचारमा फिल्ममा।
तर सुब्रतजीको आफ्नो उहाँको साइडको काम
राम्रो गर्नुभएको।
एकदम राम्रो छ। एउटा गीत लुकाउनु भएको, बिचमा एउटा गीत आएन, त्यो त पहिला आएको थिएन नि होइन?
आएको थियो।
हो र? मैले त देखेको थिइनँ, फेरि हुकुम बक्सेस मात्रै थाहा थियो मलाई।
ए होइन, अर्को आएको थियो नि, त्यो झुम्कीहरू आयो भने।
अब के गर्ने?
धेरै कुरा के बोल्नु, मुभी हामीले हेऱ्यौँ, हामीलाई त अब हामी त त्यसै पनि राम्रो लाग्यो हामीलाई होइन, ठिक छ, अब इन्टरटेनिङ छ। अब पब्लिकलाई कस्तो लाग्छ त्यो चाहिँ अब हेरेपछि थाहा हुन्छ। समग्रमा एउटा फरक खालको।
फरक खालको कमेडी छ,
अब सलुन भाइको पनि एक्टिङ राम्रो लाग्यो, विनोद भाइको पनि मलाई मन पर्यो।
सबै राम्रो छ, सबै नायिकाहरूको पनि राम्रो छ, अरू सबै प्राय 101।
हुकुम बक्सेस।
हुकुम बक्सेस।
कस्तो लाग्यो फिल्म?
एकदम रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो,
एकदमै रमाइलो, एकदम कथा मिलाएर जे होस् 2 घन्टा चाहिँ सिटमा आरामले हाँसिन्छ।
टाइम पास, पैसा वसुल, रमाइलो फिल्म, एकदम इन्जोय गरेँ।
रमाइलो बनाएको सुबोधजीले जे होस् दुईवटा पिक्चर अर्को पनि यो एकदमै कमेडी बनाएको छ, एकदम राम्रो। दर्शक चाहिँ मात्रै नै हामी सबै परिवार हेरेर बस्ने खालको मुभी हो र चाहिँ एकदमै 2 घन्टा इन्जोय गर्न सक्नुहुन्छ
कथा मिलाएर।
कथा मिलाएर।
Thank you.
Hello, hi. Sushri Sampatti full entertainment छ, कमेडी जनराको मुभी। मलाई त राम्रो लाग्यो। एक त सुशील पत्रकार चाहिँ सुब्रत आचार्यज्यूको पत्रकारिता राम्रो लागेको थियो। उहाँको फर्स्ट फिल्म हेर्दैछु मैले र निर्देशकीय क्षमता पनि अत्यन्त मिठो लाग्यो, राम्रो लाग्यो।
तपाईँ पनि अविवाहित नै हुनुहुन्छ होइन?
हजुर,
सुश्री सम्पत्तिको पछि लाग्नु भएको छ?
म एक्ज्याक्टली यो फिल्मको कथा जस्तो सुश्री सम्पत्तिमा चाहिँ छैन। म मेरो भाग्यमा जे लेखिएको छ त्यो कुराको चाहिँ पर्खाइमा छु। पक्कै पनि सुश्री सम्पत्ति आए पनि राम्रो र गरिबै आए पनि राम्रो। र मेरो जन्ममा त्यस्तो छैन कि धनी गरिबसँग मैले चाहिँ आकलनले बिहा नगरेको चाहिँ पक्कै होइन। विदेशी पनि हुनसक्छ, यहीँको पनि हुनसक्छ।
मङ्सिरको चाहिँ के छ त दाइ चान्सेस?
मङ्सिरको चान्सेस यो वर्षको लागि छैन, किन भन्दा यसको म अन्तिमतिर हङकङ जान्छु, सो विवाहको चान्सेस कम छ।
Thank you so much दाइ,
Thank you.
Best चाहिँ के भयो, के लाग्यो?
कमेडी जनर लाइक किन मुख छ भने अहिलेसम्म हाँसिरहेको छु।
पनि बोल्नुहुन्छ होला।
के जसलाई सोद्धा नि
ओके, एकजनाले एकचोटि मात्रै पालो छ।
कङ्ग्रेचुलेसन छ यो सुश्री सम्पत्ति टिमलाई। फिल्म अब आज प्रिमियर पर्सिदेखि रिलिज हुँदैछ, अब बधाई पनि छ, शुभकामना पनि छ, के भन्नुहुन्छ अब आज?
हजुर, thank you. अब आज खास प्रिमियर नभनौँ यसलाई होइन,
सुटुक्क गर्नुभएको सो होला होइन?
यो सुटुक्क सो हो। यो चाहिँ कस्तो भने मेरो नजिकका साथीभाइहरूलाई, जो साथीभाइहरू दाईहरू जो म पहिलेदेखि रेस्पेक्ट गर्थेँ र मलाई सधैँ सपोर्ट गरिराख्नुपर्ने हुने उहाँहरू सबैजनालाई एकचोटि सिनेमा अगाडि नै हेरौँ न भन्नुभएको थियो। त्यो कारण एउटा यसलाई ट्रायल सो अथवा सेलिब्रिटी सोको रूपमा यहाँले विस्तृत गर्न सक्नुहुन्छ प्रिमियर भन्दा पनि। र यही हो, अब उहाँहरूले सबैले हेरिदिनु भयो सिनेमालाई, अब हाम्रो राम्रो प्रतिक्रिया दिनुहुन्छ होला, यहाँहरूले पनि हेर्नुभयो। अब यहाँहरूको प्रतिक्रिया नै सुन्छु म एकछिनमा है। अरू केही
कस्तो पाइयो प्रतिक्रिया?
अझै राम्रोसँग अझै सुन्न पाएको छैन। मलाई धेरैजनाले रमाइलो छ फिल्म, एकदम सिम्पल तर एकदम रमाइलो इन्टरटेनिङ लाग्यो भनेर भुवन दाईले, हाम्रो दिपकजी, दिपाजी, जितु, सीतारामजीहरू जो जो आउनुभएको थियो अघि जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले राम्रो भनिदिनु भएको छ, उत्साहित भएको छु।
अनि हाम्रो कान्छी नायिका भनौँ होइन, फर्स्ट टाइम आफ्नो फिल्म हेर्नुभयो, कतिको राम्रो गरेको जस्तो लाग्यो, अझै के सुधार गरेको भए राम्रो हुन्थ्यो भनेर?
सुधार त धेरै गर्नुपर्ने थियो, तर राम्रै लाग्यो, राम्रै लाग्यो।
विनोदजी अलि अगाडि आइदिनु।
ए, म त यहाँ पछाडिबाट बोल्दा नि हुन्छ।
अब सुटिङ त एकदमै रमाइलो भएको थियो अरे होइन?
हजुर।
सुटिङ रमाइलो भएको थियो कि अहिले फिल्म हेर्दा रमाइलो?
सुटिङ हामीले 30 दिन गऱ्यो, 30 दिन रमाइलो गऱ्यो। यहाँ फिल्ममा हामीले 1.5 घन्टा रमाइलो गऱ्यो, त्यही हो फरक। रमाइलो भएछ एकदमै।
ओके, पब्लिकले कतिको इन्टरटेन गर्नुहुन्छ भन्ने आशा गर्नुहुन्छ?
हाँस गरेका छौँ। अब इन्डस्ट्रीकै मान्छेहरू पनि धेरै राम्रो मतलब प्रतिक्रिया दिनुभएको छ, हेरेर हाँसिराख्नु भएको थियो। त्यो हिसाबले चाहिँ पब्लिकले अझै धेरै मन हाँस्नुहुन्छ होला, मन पराइदिनुहुन्छ जस्तो लागेको छ मलाई।
सुरेश सर, गीत सङ्गीत त पहिल्यै हिट भएको छन्, फिल्म हिट हुने सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँ?
हामीलाई अब त्यो चलचित्र हेर्नै गाह्रो हुन्छ, तर यो चलचित्र हेर्दा गाह्रो भएन, यसको मतलब हो चलचित्र राम्रो छ। हेर्दा हेर्दै समय सकिएको थाहा हुँदैन, चलचित्र सकिएको थाहा हुँदैन र एकदम मुड्स एन्ड मोसन्सले जसरी बाँधेर राख्छ, दृश्यहरू पनि त्यति राम्रो छ अनि सबै कुरा राम्रो छ, एक्टिङहरू, स्क्रिप्ट, यो स्क्रिन प्ले, यो यसको डाइरेक्सन, सबै पक्षहरू चाहिँ एकदमै राम्रो छ। त्यो भएर हामी आशा गर्न सक्छौँ आफ्नो काम हामीलाई त राम्रो होस् भन्ने लाग्छ र जति हेर्दाखेरि पनि अलिक पुगेन कि क्या राम्रो हुनु जस्तो लाग्छ, तर यसमा चाहिँ मैले सन्तुष्ट हुने धेरै ठाउँहरू पाएँ। त्यस कारणले डेफिनेटली हामीलाई दर्शकहरूले मन पराउनुहुन्छ यो चलचित्रमा।
ओके, प्रमोदजी अलि अगाडि आइदिनुहोस्, अब तपाईँको पालि आएको छ है। फिल्म हेरिसके पछाडि चाहिँ के कुरा चाहिँ एकदमै अहिलेसम्म पनि तपाईँको दिमागमा बसिरहेछ?
सुश्री सम्पत्ति त्यही नै बसिरहेको छ मेरो दिमागमा। सो फिल्म हेर्दाभरि त्यो एनर्जीहरू आइरहेको थियो, जति पनि फिल्म हेरिरहनु भएको थियो उहाँहरूको हाँसो होइन, जुन हाम्रो कोसिस थियो। सो मैले भनि पनि रहेको थिएँ, सुश्री सम्पत्ति रिफ्रेसमेन्ट टनिक र फिल भयो मलाई, त्यही नै हो।
प्रड्युसर रमेश तोइनाज्यू एकदम टोलाउनु भयो त तपाईँ।
उहाँ मक्ख हुनुहुन्छ।
अब यो स्पेसल सो हो होइन, यो सोबाट चाहिँ तपाईँलाई कतिको कन्फिडेन्ट भएको छ, म चाहिँ अब पैसा कमाउँछु अथवा दर्शकहरू धेरैभन्दा धेरै हलसम्म जानुहुन्छ भनेर?
सबभन्दा त अब आज हामीले डाक्टर साहबले भनिहाल्नुभयो होइन, आज हाम्रो यो अलिकति स्पेसल सो हो, नजिकका साथीभाइ र अलिकति अब मतलब फिल्म सम्बन्धी बुझेका सबै सिनियर कलाकार, सिनियर आर्टिस्टहरू होइन, हरूलाई चाहिँ एक्चुली फिल्मको टेस्ट पनि हो भनेर देखायो। उहाँहरूको सबैको प्रतिक्रिया चाहिँ सुन्दाखेरि र तपाईँलाई अब हामीले भन्यो भने तपाईँले धेरैसँग इन्टरभ्यू दिइसक्नुभयो, फिल्म इन्टरटेनिङ बनेको छ। फिल्म हलमा आएपछि चाहिँ हामी भन्छौँ नि आजभोलि पैसा वसुल फिल्म हो यो चाहिँ, हलमा गएर मजाले गर्ने, आफ्नो पैसाको सदुपयोग होस् भन्ने कुराहरू चाहिँ सबैले चाहन्छ र त्यो कुराहरू बोल्नु भएको छ। अब जहाँसम्म लाग्छ फिल्म राम्रो बनाएको छु भन्ने चाहिँ मलाई लाग्छ र राम्रो चल्नु पर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ एज अ प्रड्युसरको हिसाबले। तर त्यो चाहिँ सबै दर्शकको हातमा हो। दर्शकहरू सबै चाहिँ अब आउने मङ्सिर 28 गते पर्सि शुक्रबारदेखि चाहिँ हलमा आएर एकचोटि यो फिल्म हेऱ्यो भने चाहिँ म एकदम ग्यारेन्टी भन्न सक्छु तपाईँहरूको पैसा 100% वसुल हुन्छ।
Thank you so much. जय सुश्री सम्पत्ति।
सम्पत्ति।
जय।